यही 82 सालको वैशाख 1, 2, 3 गल्फ खेलको महोत्सव पनि हुँदैछ यहाँ। पहिला चाहिँ गल्फको खेल्ने ठाउँ हुन्छ कि हुँदैन भनेर सर्वे गरेर पास भइसकेपछि यो पटक चाहिँ पहिलो पटक चाहिँ यहाँ गल्फ खेल हुँदैछ। वैशाख 1 गते चाहिँ भव्य रूपमा उद्घाटन कार्यक्रम हुन्छ भने 2 र 3 गते चाहिँ खेल खेलेर फर्स्ट सेकेन्डको पुरस्कारहरू दिएर अनि चाहिँ हामी 3 गते चाहिँ त्यो कार्यक्रम समापन गर्दैछौँ। यहाँ विभिन्न सांस्कृतिक कार्यक्रम पनि हुन्छ र विभिन्न ख्यातिप्राप्त कलाकारहरू पनि आउँदै हुनुहुन्छ, राष्ट्रिय स्तरको ख्यातिप्राप्त कलाकारहरू पनि आउँदै हुनुहुन्छ।
हजुर, यहाँले अत्यन्तै यहाँको विषयमा चाहिँ राम्रो जानकारी दिनुभयो, यहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अब यो हाम्रो जुन यो आन्तरिक पर्यटक हुन्छ होइन, यहाँहरूलाई तपाईँले यो खिजी देम्बामा के भन्न चाहनुहुन्छ?
हजुर, खिजी देम्बामा एकदमै welcome, स्वागत भन्न चाहन्छु। पर्यटकहरूको लागि नै हामी चाहिँ मरिमेटेर चाहिँ काम गरिराखेको छौँ। जस्तो चाहिँ मन्थलीबाट हुँदै आउँदाखेरि धोबीबाट यो लिखु तरेको बित्तिकै पोकली झर्ना छ। पोकली झर्नाबाट मासतिर आइसकेपछि चिलिम डाँडामा एउटा ठुलो गुम्बा बन्दैछ अहिले, अब सुरु हुँदैछ निकट भविष्यमै। त्यहाँबाट उता खिजी देम्बाको वडा नम्बर 2 मा बौद्ध छ, त्यहाँ चाहिँ नि भगवान् बुद्धको चाहिँ नि यस्तै प्रतिमा बनेको छ। त्यस्तै गरेर खिजी फलाटेमा आइसकेपछि एउटा चाहिँ बौद्ध बनाएको छौँ हामीले बजार नजिकै। त्योभन्दा मासतिर यो थाम डाँडातिर पनि पर्यटकीयलाई आकर्षण गर्नको लागि पद मार्गहरू बनाइसकेको छौँ। त्यहाँ चाहिँ एउटा पार्क बन्दैछ अब निकट भविष्यमै तुरुन्तै। त्यसो हुँदै चुप्लु भन्ज्याङमा गुम्बा छ, बौद्ध छ। त्यसो हुँदै यो उकालो सिँढी बाटोहरू छ। हुँदै हुँदै देम्बामा आइसकेपछि यो रमणीय यो चाहिँ नि देम्बामा आउने क्रममा चाहिँ यहाँ घोरल मृगा डाँफे नाचेको, मुनाल नाचेको चाहिँ देख्न पाइन्छ, चौरी चरेको देख्न पाइन्छ। यो रमणीय डाँडा चाहिँ रमाइलो लिएर यहाँ चाहिँ यहाँ उपस्थित भएर यहाँबाट हुँदै यता चाहिँ नि ताक्लुङ हुँदै लाम्जे हुँदै पिके हुँदै चाहिँ यता सगरमाथाको चाहिँ नि रुट पनि यही रुट भएको हुँदाखेरि सम्पूर्ण अतिथि पर्यटकहरूलाई चाहिँ म welcome, स्वागत गर्न चाहन्छु।
हजुर,
यो आजभोलिको समय चाहिँ फेरि कस्तो पनि हो भनेदेखि भटाभट फुलहरू फुल्न थालिसकेको छ। यहाँ चाहिँ नि 20-21 थरीको चाहिँ नि फुल, 33 थरीको भन्दो रहेछ।
गुराँस होइन?
मैले देख्दाखेरि 20-21 थरीको चाहिँ मैले नै गनेको छु। गुराँस, चिमाल यस्ता फुलहरू चाहिँ प्रशस्त मात्रामा फुल्छ। अबको 10-15 दिनमा चाहिँ ढकमक्क फुलिसकेको हुन्छ यहाँ।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद
एकदम मिठो तरिकाले तपाईँले यो देम्बा डाँडाको विषयमा प्रस्तुत गरिदिनु भयो, त्यसको लागि म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद धन्यवाद तपाईँलाई पनि। हस्।